क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति। गीतामा भनेको छ, क्रोधबाट पूर्ण मोह पैदा हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धिनाश हुन्छ। जब बुद्धि हराउँछ मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। अब कसै कसैले हामीले समाजमा पनि गरेको देख्छौँ नि हैन, रिस उठ्न साथै के गर्छ त, गोली हानेर मारिदिएको पनि देख्छौँ। रिस उठ्न साथै गाडी चलाइरहेको गाडीले नि किचेर मारिदिएको देख्छौँ। तर रिस शान्त भइसकेपछि अर्को दिन त्यो मान्छेलाई त्यही भावना हुँदैन जुन भावना चाहिँ अति क्रोध आएको बेलामा हुन्छ। त्यसैले क्रोध आउँदाखेरि क्रोधको द्रष्टा भएर हामीले क्रोधलाई हेर्नुपर्छ हैन। ए क्रोध आएको छ, क्रोध फेरि जान्छ भनेर सम्झाउनुपर्छ। आफूले आफूलाई नियन्त्रण गरेन भने कसैले पनि नियन्त्रण गर्न आउँदैन। जब मान्छेमा अध्यात्म हुन्छ उसले क्रोधलाई नियन्त्रण गरेको हुन्छ हैन। क्रोधको नियन्त्रण गर्दा गर्दै ऊ अगाडि अध्यात्ममा पुग्न सफल भएको हुन्छ। त्यसैले क्रोधलाई चाहिँ आफैले आफ्नो वशमा राख्नुपर्छ, न कि आफू क्रोधको वशमा पर्ने, त्यस्तो होइन। धेरैभन्दा धेरै ठुलो घटनाहरू पनि क्रोधको कारणले हुन्छ हैन। त्यस्तो घटनाहरूलाई हामीले सामसुम पार्नुपर्छ केबाट? अध्यात्मको आनन्द लिएर त्यस्तो घटनाहरू, त्यस्तो क्रोधहरूलाई सामसुम पार्न सक्नुपर्छ। जति जति हामी अध्यात्म अगाडि बढ्दै जान्छौँ क्रोधहरू आउन घट्दै जान्छ, किनभने भित्रै आनन्दको अनुभूति हुँदै जान्छ। हामीले ज्ञान लिन थाल्यौँ भने ए यस्तो पो रहेछ भनेर हामीलाई भान हुँदै जान्छ। त्यसले गर्दाखेरि यो क्रोध, मोह हैन, माया ममताको जाल रहेछ यो संसार, यो क्षणभङ्गुर रहेछ, आनन्दबाट वञ्चित रहेछौँ हामी, सच्चा आनन्द त अध्यात्ममा रहेछ भनेर त्यसरी लाग्दै जान्छ हैन। अध्यात्ममा अगाडि बढ्दै गएपछि अब अध्यात्ममा अगाडि बढ्दै गएन, त्यो भित्रको आनन्दको आस्वादन भएन भने यो जति यो अध्यात्मको कुराहरू सुने पनि भालुलाई पुराण सुनाएको जस्तो हुन्छ। त्यसैले ध्यान लगाएर सुन्नुपर्छ, मनन गर्नुपर्छ, अनि त्यो निदिध्यासन हुन जान्छ। Thank you.